हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई हङसेन मुङमाङमा। आज त्यही साथीहरू मैले चोचेको मासुमा तीते करेला मिसाएर बनाएको छु। अनि यता खोर्सानी भइगयो, तर यही स्पाइसी छ। यो चाहिँ फर्सीको मुन्टा रहेको छ साथीहरू। यो चाहिँ टमाटर, खोर्सानी, टिमुरको चटनी रहेको छ साथीहरू। ल त, अनि यो चाहिँ मकै त देखिँदैन, मकैको च्याख्ला र चामल भिजाएर पकाएर बनाएको साथीहरू। ल त साथीहरू, निकै भोक लागिरहेछ, हर्र भोक लागेछ। भोक लाग्यो भने मोटो मान्छेलाई खपिन सक्नुहुन्छ। यो चाहिँ मैले ग्रेभी बनाएको साथीहरू, हल्का ग्रेभी सुकिगएछ तीते करेलामा, तीते करेला सुँगुरको मासुमा। ल त साथीहरू, आज्ञा दिनुहोस्, खाना गइरहेको छु। ग्रेभी सुकिगएछ क्या साथीहरू। टिमुरको चटनी नै छ भने एक थाल उडाइदिन्छु म त भात। टिमुर यति मनपर्छ साथीहरू। साथीहरू, मैले खाएको तपाईहरुले मन पराइदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ साथीहरू। गाउँले मुङमाङ। सुँगुरको मासुमा तीते करेला मिसाएर खाएको जम्मा दुईचोटि हुँदैछ है मैले त साथीहरू, तर एकदम मिठो हुँदो रहेछ। गर्मी छ साथीहरू, पानी चिसो नखाइ सकिँदै सकिँदैन।
टिमुरको अचारले त सुनमा सुगन्ध बनाइदिन्छ। प्रेसरको दबाई।
साथीहरू, मैले खाएको खाना मुकबाङ कस्तो भयो त कमेन्ट गर्न नबिर्सिनु होला भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि तपाईँहरू समक्ष आशा गरेको छु भन्दै आजको मुकबाङबाट बिदा हुँदैछु। बाई बाई साथीहरू, फेरि नेक्स्ट भिडियोमा भेटौँला। एकदम टेस्टी थियो करेला र सुँगुरको मासु। चुम्मेसो।